के तपाईँ मिथुन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु 2083 सालको वार्षिक राशिफल लिएर हाम्रो पात्रोको माध्यमबाट। र दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यदि तपाईँ पनि मिथुन राशिमा पर्नुहुन्छ भने तपाईँको लागि 2083 सालको वर्ष के कस्तो रहेको छ, के गर्दा अति उत्तम हुन्छ, कुन भगवानको विशेष आराधना र उपासना गरेर यो वर्षभरि हामी अगाडि बढ्नुपर्छ आदि इत्यादि कुराहरूलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको माझबाट उपस्थित भइसकेको छु। सम्पूर्ण भिडियो यहाँहरूले हेर्नुहोला, अन्त्यसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ। 12वटा महिनाको विषयवस्तुमा पनि हामीले यो भिडियोको माध्यमबाट चर्चा परिचर्चा गर्नेछौँ दर्शकवृन्दहरू। र यदि यहाँहरूलाई आफ्नो कुण्डली, पर्सनली कुण्डली हेराउनु छ भने नयाँ वर्षमा नयाँ कुरा सुरुवात गर्नको लागि त यहाँहरू अवश्य पनि हाम्रो पात्रोमा गएर ज्योतिष सेवाको माध्यमबाट अनुभवी गुरुजनहरूसँग अवश्य पनि परामर्श लिन सक्नुहुनेछ। त दर्शकवृन्दहरू, अब आउनुहोस्, ढिला नगरी सिधै हामी प्रारम्भ गरौँ मिथुन राशि हुनेहरूको वार्षिक राशिफल। यदि तपाईँ पनि मिथुन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो समय तपाईँको लागि अलिकति सामान्य रहेको देखियो। त्यसर्थ धैर्यता बनाएर राख्नुपर्छ। सबै कार्यहरू सम्पादन हुन्छन् तर संयम राख्नु पर्यो। बृहस्पति तपाईँको शुभ रहनेछ, त्यसर्थ विद्याको क्षेत्रमा र बुद्धिको विषयवस्तुमा अत्यन्त राम्रो योग। यदि तपाईँ शिक्षक हुनुहुन्छ या शिक्षा क्षेत्रबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लागि अनुकूल समय छ। अभिव्यक्ति र लेखन कलामा अत्यन्त राम्रो निखार आउने सम्भावना, साहित्यको क्षेत्रबाट शुभत्व योग र आर्थिक क्षेत्रमा पनि उन्नति वा प्रगतिका सङ्केतहरू देखा परेका छन्। परिवारमा माङ्गलिक शुभ कार्यको चर्चा परिचर्चा हुनुका साथै शुभ कार्य सम्पन्न पनि हुनेछन्। शनिको प्रभावले गर्दा नोकरी वा पेसामा पदोन्नतिका योग पनि निर्माण भएका छन् र धेरै कुराहरू तपाईँको समस्याहरूको सरकारी क्षेत्रबाट समाधान पनि हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नुका साथै राहु केतुले अनुकूल प्रभाव पार्नेछन् र जीवनका सानातिना सङ्घर्षलाई अत्यन्त राम्ररी अनुकूलताको साथमा सम्पादन गर्नेछन्। तर दर्शकवृन्दहरू, यो महिनाभरि नै अलिकति शत्रुहरू तपाईँमाथि हाबी हुने प्रयास गर्नेछन्। खुट्टा तान्नेहरू अत्यधिक धेरै सक्रिय मात्रामा रहनेछन्। त्यसर्थ अवश्य पनि सावधानी त राख्नु पर्यो र सानो सानो कुरालाई लिएर अरूमाथि वैरभाव बढ्न सक्छ, ईर्ष्याको भावना जागृत हुन सक्छ, त्यसर्थ ध्यान दिने। वैवाहिक जीवनमा सकारात्मक स्थिति र अनुकूल परिणाम प्राप्त हुने सम्भावना छ र वैवाहिक जीवन सुमधुर रहेको देखिएको छ। राहुको नवम भावमा गोचरले गर्दा उच्च शिक्षाको लागि यदि विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि अत्यन्त राम्रो समय रहेको देखियो। तर केही चुनौतीहरूको सामना चाहिँ तपाईँलाई शिक्षाको क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ। वित्तीय निवेश गर्दाखेरि चाहिँ जोखिम लिनबाट अलिकति जोगिनुहोला। हतारमा कुनै पनि निवेश नगर्नुहोला, लगानी नलगाउनुहोला। घर परिवार वा आफन्तहरूको मध्ये आपसी समझदारीको कमी देखा पर्नेछ, त्यसकारणले अवश्य पनि सचेत रहने। कुनै पनि कुरा राख्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर राख्ने। सन्तान पक्षलाई लिएर कुनै प्रकारको नोकरी इत्यादिमा समस्या आइरहेको छ भने त्यहाँ समस्याको समाधान हुने सम्भावना प्रबल मात्रामा रहेको देखियो र व्यापारमा बोली चाहिँ तपाईँको अत्यन्त प्रभावशाली रहनेछ। विशेष गरी विद्युत सम्बन्धित काम गर्नुहुन्छ, उपकरण सम्बन्धित काम गर्नुहुन्छ भने तपाईँको लागि समय अति उत्तम रहेको देखिएको छ। तर सावधान भएर गर्नुपर्छ, नभए हानिका सङ्केत देखिएका छन्। स्वास्थ्य सबल रहनेछ तर मौसमी बिमारीबाट चाहिँ अलिकति जोगिनु पर्यो र अलिकति सवारी साधन चलाउँदाखेरि पनि सावधानी राख्नुपर्ने हुन्छ। घर परिवार र सामाजिक पद प्रतिष्ठालाई लिएर चाहिँ अलिकति मानसिक चिन्ता र अनिद्राको समस्याले तपाईँलाई सताउन सक्छ, त्यसर्थ अवश्य पनि सावधान रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। व्यापार विस्तार गर्न चाहनुहुन्छ भने अलि विचार गरेर व्यापार विस्तार गर्नुपर्छ। लगानी लगाउँदाखेरि विचार पुर्याउनुपर्छ, अघि नै भनिसकेँ। अरू बाँकी अन्य पक्षहरू चाहिँ शानदार छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने धैर्य राखौँ, सबै कुरा बुझौँ, सबै कुरा हेरौँ अनि मात्र अगाडि बढौँ, नभए समस्यामा पर्न सकिन्छ। विशेष गरी सामाजिक कार्यको उत्तरदायित्वताको निर्वहनको कुराकानी या राजनीतिक क्षेत्रमा कुनै निर्णय लिन चाहनुहुन्छ भने पनि विचार पुर्याउनु पर्ने आवश्यकता रहेको देखियो। र यो वर्षभरि नै तपाईँले विशेष गरी भगवान श्री कृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र चराहरूलाई दाना अवश्य दिनुहोस्, बडा सुन्दर योग बन्छ तपाईँको लागि। र अब आउनुहोस् दर्शकवृन्दहरू, वैशाख महिनादेखि चैत्र महिनाको यात्रातिर हामी लागौँ। के कस्तो रहेको छ त 12वटा महिना तपाईँको लागि? वैशाख महिनाको कुराकानी गरौँ भने आर्थिक उन्नति पनि छ र मान सम्मानमा वृद्धि पनि छ, भनेपछि बडा सुन्दर योग बनौ। जेठ महिनामा चाहिँ अनावश्यक यात्राको योग बन्छ तपाईँको र आर्थिक व्यय पनि अलिकति हुनेछ, त्यहाँ अलिकति हानिका योगहरू देखे। असार महिनामा धार्मिक यात्रा र स्थान परिवर्तनको योग बन्छ। साउन महिनामा अलिकति हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ र आकस्मिक कुनै प्रकारको भयले तपाईलाई सताउन सक्छ। भदौको महिना बडा अनुकूल छ, धनलाभ र सुख समृद्धि र सम्पत्तिमा वृद्धिको योग। असोज महिनामा चाहिँ फेरि मान सम्मानमा कमी आउने वा स्वास्थ्यलाई लिएर चिन्ता रहने। कार्तिक महिनामा नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुने सम्भावना र शत्रुहरू नाश हुनेछन्, सुन्दर योग बन्दैछ। र मङ्सिर महिनामा चाहिँ आर्थिक सङ्कटमा परिवारमध्ये कुनै कुरालाई लिएर असमझदारी बढ्ला। पुस महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू सन्तान सुख र अनावश्यक खर्चमा चाहिँ वृद्धि हुनेछ र माघ महिनामा विदेश यात्रामा नोकरीमा अपयश बेहोर्नु पर्ला, त्यसर्थ सावधान रहने। र फागुन महिनाको कुराकानी गरौँ भने स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनेछ, तर व्यापारमा लाभको स्थिति। र चैत्र महिनामा सुख समृद्धि र प्रशासनिक कामहरू तपाईँका सबै बन्नेछन्। त दर्शकवृन्दहरू, यो रह्यो वैशाख महिनादेखि चैत्र महिनासम्मको सुन्दर यहाँहरूको यात्रा, यहाँहरूको विषयवस्तु। र दर्शकवृन्दहरू, अवश्य पनि यदि ग्रहहरूको अलिकति प्रतिकूलता रहेको छ भने पनि हामीले मेहनत गरेर त्यो कुरालाई ठिक गर्न सक्छौँ। र यदि पुरुषार्थी छौँ भने, कर्मयोगी छौँ भने अवश्य पनि यदि त्यहाँ ग्रहहरूको अनुकूलता पनि प्राप्त भयो भने हामीले सबै कुरा सम्पन्न गर्न सक्छौँ। त्यसर्थ खालि राशि मात्रै हेरेर होइन, अपितु परिश्रम पनि गर्नु पर्यो। र परिश्रम र ग्रह यी दुवै कुरा यदि तपाईँको अनुकूल हुन्छन् भने अनि बल्ल हामी लक्ष्यसम्म पुग्न सक्छौँ। दर्शकवृन्दहरू, यदि तपाईँ पनि मिथुन राशिमा पर्नुहुन्छ भने अवश्य पनि तपाईँले पुरा भिडियो हेर्नुभयो र यो भिडियोको आधारमा भनेका कुराहरूलाई मान्दै हजुरले आफ्ना निर्णयहरू लिन सक्नुहुन्छ। र यदि कोही छरछिमेकमा साथीभाइहरूमा कोही यदि मिथुन राशिमा पर्नुहुन्छ भने यो भिडियो उहाँसम्म तपाईँले पुर्याउन पनि सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।